भूकम्पले मोडिएको एनआरएनए को गन्तव्य। भूकम्प पूर्व नै निर्माण सुरु भएको एनआरएनको हेड क्वार्टर र त्यस्तै शङ्खमूलको शङ्खमूल पार्क। तर यी सबैभन्दा महत्त्वपूर्ण भनेको 1000 घर सहितको नमुना बस्ती। पहिलो चरण हो लाप्राक, जहाँ 573वटा घर सुविधा सहितको नमुना बस्ती। यो चुनौती पनि हो र अवसर पनि। यदि समयमा नै सम्पन्न गर्न नसके गाउँवासीको मात्रै बाई बाई होइन, देशवासी र बाहिर बस्ने गैर आवासीय नेपालीहरूले पनि बाई बाई गर्नेछन्। देशको राष्ट्रिय महत्त्वभन्दा छिमेकी देशको राजनीतिक चाहलाई छिटो सिरोपर गर्ने हाम्रो देशका राजनीतिज्ञहरू एउटै विषयलाई आफू सत्तामा हुँदा सही र सत्ता बाहिर हुँदा त्यही गलत भनी संसद नै अवरोध गर्ने हाम्रो प्रविधि। सही र गलत बीच लाजै नमानी आफ्नो पक्ष र विपक्षको रूपमा लिई निर्णय गर्ने अनि आफ्नै कार्यकर्ताहरूले गरेका गुण्डागर्दी, भ्रष्टाचार, हत्या, आतंक जस्तो सुकै जघन्य अपराधलाई राजनीतिक शक्तिको आडमा पालन पोषण गर्ने हाम्रो राजनीतिक नेताहरूको चरित्र। पटक पटक फेरिने प्रधानमन्त्री मन्त्रीको राजनीतिक अस्थिरतामा फाइदा लुट्न पल्केका कर्मचारी, जनताले तिरेको करले बाँचेर पनि जनताको सेवक होइन मालिक बन्न पुगेका हाम्रा कर्मचारी। एउटै शब्दलाई दोहोरो तेह्रो अर्थ लाग्ने गरी घाइते भाषाका धनी हाम्रा भ्रष्ट कर्मचारी। सानो सानो राजनीति र थोरै फाइदाका लागि विभाजित हुने हाम्रा गाउँहरू। सत्यको खोजी गर्नु सट्टा हल्लाको भरमा दौडने हाम्रो नेपाली मानसिकता। चप्पल पनि लगाउने हैसियत नभएका राजनीतिज्ञहरू चुनाव जितेपछि काठमाडौँमा घर, चिल्ला गाडी, ब्याङ्क ब्यालेन्स, परिवार सहितको विदेश भ्रमण गरी मोटाएर अर्को चुनावमा गाउँ फर्किँदा पनि एक वचन नसोध्ने हाम्रा अबुझ जनता। विदेशी डलर पचाउन गरिब नेपालीको नाउँमा विभिन्न नाउँबाट जुडिएका आइएनजिओहरूको क्षणिक सानो प्रलोभनमा परी थोरै पैसामा रमाउने हाम्रो गाउँले प्रविधि। सहीको गलतको, आफ्नोको पराईको छुट्याउन नसक्ने कमजोर मानसिकताको हामी नेपाली। पटक पटक एउटै नेतालाई थोरै प्रलोभनमा परी जिताउने हाम्रो नेपाली मानसिकता। कसरी बन्छ मेरो नेपाल, हाम्रो नेपाल, हामीले चाहेको समृद्ध नेपाल, मेरो नेपाल। मुखले हुन्छ गर्दिन कहिले भन्दैनन्, तर काम गर्ने बेलामा सधैँ आले टाले गर्ने हाम्रा सिंहदरबारवासी नेता र कर्मचारीहरू एउटै कामलाई पटक पटक धाउन लाउँछन्। प्रधानमन्त्रीको अगाडि हुन्न भन्न सक्दैनन्, तर कार्यालय पुगेपछि फरक भाषा बोल्न थाल्छन्। तैपनि नेतृत्वले प्रधानमन्त्री, मन्त्री, सचिव स्तरीय 21 पटक बैठक मात्र होइन, 3-3 पटक सहमति गरेर प्राप्त गर्यो लाप्राक नमुना बस्ती बनाउने अनुमति। 12 पटक भन्दा बढी अध्यक्ष घलेको टोली लाप्राक पुग्यो, कहिले हवाई मार्गबाट त कहिले स्थल मार्गबाट। गाउँलेहरूको चाहना र भावनालाई बुझ्न विदेशी लगानीमा चलेको आइएनजिओ, नेपाली जनताको करमा टिकेको सरकार र कसैले आँट गरेको थिएन। पहिरो र भूकम्पले छिया छिया पारेको लाप्राक बस्तीमा बस्न बाध्य भएका लाप्राकीहरूलाई सुरक्षित स्थानमा सारी नयाँ बस्ती प्रदान गर्ने आँट कसैले गरेनन्। यही हो प्रवासीको मनमा भिजेको देश, कसैले आँट नगरेको ठाउँमा आँट गर्नु। हामीले नेपाल केवल भौतिक रूपमा केही समयका लागि छोडेका हौँ, सधैँका लागि होइन। हामी हेर्न चाहन्छौँ समृद्ध नेपाल बनेको, हामी साथ दिन चाहन्छौँ समृद्ध नेपालको अभियानमा। भावनाले मात्रै कार्य सफल हुँदैन। अध्यक्ष घले जस्तो बोलेपछि पुरै छाड्ने व्यक्ति नभइदिएको भए यो सुरुवात त के कल्पनामै सीमित रहन्थ्यो होला। महाभूकम्पको चोटमा 2-4 करोड प्रधानमन्त्री राहत कोषमा प्रदान गरेर आफ्नो कर्तव्य पूरा भएको महसुस गरी मौन बस्थे होलान्। काठमाडौँदेखि 190 किलोमिटर दूरी हेर्ने हो भने पोखरा जाने भन्दा कम छ, तर पहाडी कच्ची बाटो। काठमाडौँमा 600 रुपैयाँमा पाइने सिमेन्ट लाप्राक पुर्याउँदा करिब 900 रुपैयाँ पर्छ। सिमेन्टको मात्र होइन, खानेकुरादेखि हरेक कुरा महँगो पर्छ लाप्राकमा। काम गर्ने दक्ष जनशक्ति मात्र होइन, सहयोगी हातहरू पनि निकै कम छन्। बाहिरबाट कोही जान मान्दैनन् काठमाडौँको रेटमा। यदि काठमाडौँमा 1000 पर्छ भने त्यहाँ 1700 1800 पर्छ। गाउँको जनशक्तिले मात्रै नमुना बस्ती बनाउनु पर्याप्त हुँदैन। बाहिरबाट जनशक्ति लान चिसोको कारणले मान्दैनन्।
यो एनआरएनएका लागि चुनौती हो। यति चुनौती हुँदाहुँदै पनि चीनदेखि केरुङको बाटो हुँदै 5000 किलोको 9000 इन्टरलक ब्रिक उत्पादन गर्ने मेसिन ल्याइ पुर्यायौँ। यति मात्र होइन, उत्पादन नै सुरु गर्यौँ। करिब 1 किलोमिटर तलबाट पानी पम्पिङ गरेर निर्माण स्थलमा ल्याइ पुर्यायौँ। करिब 2
पहिलो हो हाम्रो यही मेसिनबाट बनेको ब्रिकले यहाँ 573वटा लाप्राकमा नमुना बस्ती सहितको गाउँ बन्नेछ। र उहाँ अहिले श्यामजी यहाँ हुनुहुन्छ, पण्डितजी यहाँ हुनुहुन्छ, भट्टजी यहाँ हुनुहुन्छ, हामी सबैजना यहाँ छौँ र यो फर्स्ट ब्रिक निकाल्दैछौँ। पण्डितजी ल ताली बजाउँ।
करिब 2 महिनादेखि अस्थायी टेन्टमा बस्दै खाँदै आएका भोलिन्टियरहरूलाई स्थायी खाना बस्नको लागि पक्की घर निर्माण गर्यौँ। करिब 300 भोलिन्टियरका लागि यस्तै सौर्य शक्तिबाट तातो पानीको व्यवस्था गर्न सोलारको जडान गर्यौँ। यो सबै काममा अध्यक्ष घले दम्पति स्वयं उपस्थित थिए।
मिटर
यो असम्भव, यहाँ असम्भव हो भन्ने पानी हामीले ल्याउन सफल भयौँ।
त्यो पनि वान विकमा
तिन चारवटा स्टेसन गरेर 10,000 ग्याप लिटर,
25,000 लिटर छ तिन ठाउँ गरेर।
10,000को तल राखेको छौँ, बिचमा 5,000, यहाँ 10,000को गरेर यो ठाउँमा पानी ल्याउन हामी सफल भयौँ।
तल मेन, अनि यहाँ 10,000 भने
अब यो सोलर सिस्टमले अब हिटिङ हुन्छ पानी, अनि सावर लिन पनि हामीले सक्ने भयो होइन।
सक्ने भयो।
यो कति पानी
अब बिजुली आइसक्यो, हाम्रो जेन सेट चलिसक्यो, के अरे सोलरको इनर्जी।
हजुरले यो पानी ठाउँले त्यो पानी
ल कङ्ग्रेचुलेसन्स, काठमाडौँबाट आउनुभएको भाइहरूले यो जडान गरिदिनु भयो, यो पनि एउटा सम्भव भयो हाम्रो।
हजुरको अहिले 2 घन्टापछि मजाले टाट्छ अहिले।
It's great.
यो त अहिले तातिसक्यो।
अब बेसिक इन्फ्रास्ट्रक्चर रेडी हुन लाग्यो है, जो पनि आए हुन्छ अब।
तात्यो मजाले भर्खर।
अब यसको।
निर्माण स्थलका लागि आवश्यक पर्ने बिजुली ल्यायौँ। आपतकालीन अवस्थाका लागि जेनेरेटर पनि ल्यायौँ। यति दुर्गममा पनि सुविधा सम्पन्नयुक्त शौचालय, स्नानगृह, तातो पानीका साथ व्यवस्था गर्यौँ ताकि देश विदेशबाट आउने स्वयंसेवक एनआरएनका लागि कुनै पनि असुविधा नहोस् भनेर। पहिलो सहमति पत्रमा 435 मात्र घर बनाउने थियो, तर छुटेका नामहरूलाई पुनः सामेल गर्दा गाउँलेहरूको अनुरोधमा एकै स्थानमा घर बनाइदिनु पर्ने भएकोले पहिलो योजनालाई रद्द गरी पुनः नयाँ योजना बनायौँ, जसमा 573वटा घरसहित नमुना बस्ती बन्नेछ। यही 2017 को अक्टोबर 11मा मनाइने एनआरएन डेको दिनमा लाप्राकीहरूलाई घर हस्तान्तरण गर्ने योजना छ। अब समय बाँकी छ केवल 8 महिना मात्र। अति दुर्गम हिमाली भेग, वर्षा, हिउँ, हुरी, असिना, त्यसमाथि जनशक्तिको कमी, के यो समयमै सम्पन्न होला? अक्टोबरदेखि अध्यक्ष घलेको कार्यकालको समाप्ति हुँदैछ। के अब आउने नयाँ नेतृत्वले अध्यक्ष घले जसरी यहाँसम्म ल्याइ पुर्याए बाँकी अधुरा कामहरूलाई पुरा गर्न सक्लान् त? के अध्यक्ष घले दम्पति जस्तै अब आउने नेतृत्व दम्पतिले पटक पटक आई महिनौ बस्न सक्लान् त? आफ्नो बन्द व्यवसायलाई माया मारेर एनआरएनए को मिसन नै मेरो लक्ष्य भनेर समर्पित हुन सक्लान् त? चुनाव प्रचारमा हिँडेका एनआरएन मित्रहरूलाई एउटा चुनौती, एउटालाई पछार्ने अर्कोलाई उठाउने होइन, मिसनलाई सम्पन्न गर्ने। के हामीले अध्यक्ष घले जस्तै लगनशील, इमान्दार, मेहनती लिडर पाउँछौँ त? अध्यक्षका उम्मेद्वारको दावेदार बन्नुभएकाहरू गम्भीर भएर सोच्नुहोस्, के तपाईँ अध्यक्ष घलेको उत्तराधिकारी बन्न सक्नुहुन्छ? कि कतै अधुरा सम्पन्न गर्न नभ्याइएका मिसनका लागि डाक्टर उपेन्द्र महतोलाई जस्तै 3 पटक तेस्रो कार्यकालका लागि अध्यक्ष घलेलाई नै चुन्नु पर्ने त होइन?